विद्यार्थी भाइबहिनीहरू, सधैँझैँ आजको कक्षामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको धीरेन्द्र प्रेमर्षिद्वारा रचित सारङ्गीमा देश कविताको मूलभाव लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो सामग्रीले पक्कै पनि तपाईहरूको अध्ययनमा मद्दत गर्नेछ। तपाईहरूलाई यो भिडियो उपयोगी लागेमा यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र आफ्ना साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको कक्षा। धीरेन्द्र प्रेमर्षि गीतकार, गजलकार तथा पत्रकार हुन्। उनी नेपाली भाषा, साहित्य र संस्कृतिको उत्थानमा क्रियाशील छन्। उनको जन्म सिराहा जिल्लामा भएको थियो। उनको वास्तविक नाम धीरेन्द्र झा हो। पिता कृष्णलाल झा र माता आनन्दी देवी झाका सुपुत्र प्रेमर्षिले स्नातकोत्तरसम्मको शिक्षा हासिल गरेका छन्। नेपाली र मैथिली भाषाका विविध साहित्यिक कृति रचना गरेका प्रेमर्षिका उत्कृष्ट कृतिहरूमध्ये प्रस्तुत सारङ्गीमा देश पनि एक हो। सारङ्गीमा देश कविताले नेपाली जातीय, सांस्कृतिक र भौगोलिक विविधता झल्काउँदै राष्ट्रिय स्वाभिमान, एकता र समृद्धिको भावलाई जीवन्त बनाएको छ। कवितामा नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक धरोहर र नेपाली जनताको सङ्घर्षपूर्ण जीवनलाई उजागर गर्दै यथार्थपरक र भावनात्मक चित्रण गरिएको छ। कविताले सारङ्गीलाई नेपाली कला र संस्कृति झल्काउने माध्यमका रूपमा प्रस्तुत गरेको छ। सारङ्गीको धुनले मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मको प्राकृतिक र सांस्कृतिक स्वरूपलाई समेटेको छ। यसले देशभित्रको विविधतालाई गर्वका साथ चित्रण गर्दै सबै जातजाति र वेशभूषालाई समान रूपमा अँगालेको छ। नेपालीहरूको जीवनमा विद्यमान दुःख, सुख र सङ्घर्षलाई कवितामा गहिरो रूपमा व्यक्त गरिएको छ। आँसु र हाँसोले जीवनका विभिन्न आयामहरूलाई झल्काउने प्रयास गरिएको छ। सङ्घर्षबाटै नेपाली जनताको सृजनात्मकता र साधनामा दृढता आउने सन्देश यस कवितामा पाइन्छ। कविताले नेपाली समाजको विविधता र एकताको प्रशंसा गरेको छ। भाङ्रा, धोती जस्ता भिन्न भिन्न सांस्कृतिक चिन्हलाई आफ्ना भेषका रूपमा अँगालेर यो देशले सहअस्तित्वलाई महत्त्व दिएको छ। यसले नेपाली समाजको सहिष्णुता र समृद्ध सांस्कृतिक जीवनको चित्र प्रस्तुत गर्दछ। देशको भौगोलिक संरचनाले भिन्नताको सौन्दर्य देखाउँछ। हिमालको चिसो र तराईको न्यानोले एक आपसमा सामञ्जस्यता बनाउँदै आएको छ। पहाड र मधेसले भिरपाखाका चुनौतीहरूको सामना गर्दै राष्ट्र निर्माणमा योगदान गरेका छन्। कविताले स्वाभिमानलाई राष्ट्रिय जीवनको मेरुदण्डका रूपमा चित्रण गर्दै माया, सद्भाव र एकताको प्रतीक बनाएको छ। पिरतीको दियो बालेर जनताको आँखामा आशा र मुस्कान ल्याउने प्रयास गरिएको छ। नेपाल बुद्ध, सीता र भृकुटीको जन्मभूमि हो भन्ने गर्वलाई कविताले उद्घोष गरेको छ। गीता जस्तो महान ग्रन्थले कर्मयोग सिकाउने भूमिको महिमा कविताले उच्च बनाएको छ। यो भूमि ज्ञान, तपस्या र सपनाको स्रोतका रूपमा वर्णन गरिएको छ। कवितामा नेपाललाई संसारले हेप्न नसक्ने विशेषताको धनी देशका रूपमा प्रस्तुत गरिएको छ। यहाँका प्राकृतिक सम्पदा, सांस्कृतिक धरोहर र ऐतिहासिक गौरवले विश्वभर विशेष छाप छोडेको तथ्यलाई उजागर गरिएको छ। प्रकृतिले नेपाललाई गौरवशाली बनाएको छ। संसारकै उच्च शिखर सगरमाथा, मनमोहक हिमालय र फाँटको सौन्दर्यले देशको पहिचानलाई झल्काएका छन्। कविताले प्राकृतिक स्रोत र सम्पदाबाट समृद्धिमा अघि बढ्न प्रेरणा दिएको छ। नेपाली जनताको कठोर परिश्रमले देशलाई समृद्धितर्फ डोर्याउँदैछ। खेतमा मानो रोपेर पाथी फलाउने मेहनतले देशको उज्जवल भविष्य सुनिश्चित गर्ने कुरा कविताले वर्णन गरेको छ। अन्त्यमा कविताले नेपाली समाज र प्राकृतिक परिवेशको सन्तुलनलाई महत्त्व दिएको छ। प्राकृतिक स्रोतहरूको संरक्षण र सहकार्यबाट देशलाई सुनौलो भविष्यतर्फ लैजान सकिने कुरा कविताले सङ्केत गरेको छ। यो कविता राष्ट्रिय गौरव, प्राकृतिक र सांस्कृतिक धरोहर तथा सामाजिक सहिष्णुताको प्रेरक दस्तावेज हो।